मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली भीर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि लुक्न नमान्ने, मेरो टोपी नेपाली वीर जस्तो। गोपाल योन्जनज्यूका शब्द। सन्दर्भ टोपी दिवसको। अंग्रेजी नयाँ वर्ष जनवरी 1 का दिन टोपी दिवस मनाइन्छ। सन् 2014बाट सुरु गरिएको यो चलन अहिले धेरैले अनुसरण गरिएको देखिन्छ। आफ्नो क्षेत्रबाट टोपी लगाएर र्यालीमा उत्रने छन् भने कति टोपी लगाएको फोटो सामाजिक सञ्जालमा पोस्ट गर्न भ्याउँछन्। नेपालीको मान, शान अनि पहिचान नेपाली टोपीको गुणगान गाउन अंग्रेजी नयाँ वर्ष नै रोजियो। खैर मितितिर नजाउँ, तर टोपी दिवस मनाइएकोमा नेपालीहरूकै भिन्न धारणा देखिन्छ। बहुजाति, बहुभाषी, बहुसांस्कृतिक देश नेपालमा अहिले टोपीलाई एक जातको पहिचान बनाइएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त संविधान र राष्ट्रगानमा समेत बहुजाति र बहुसंस्कृति स्वीकार गरिसकेको देशमा एकल संस्कृतिको कुरा कति जायज भन्दै टोपीलाई राष्ट्रियबाट जातीय पहिचान बनाइदिनु भएको छ। एक समय थियो जब नेपालमा पुरुषहरूका लागि दौरा सुरुवाल र ढाका टोपीलाई राष्ट्रिय पहिरन मानिन्थ्यो, तर देशमा गणतन्त्र र संघीयता मौलाउन थालेबाट टोपी र धोतीको वार पनि फस्टाएको छ। हुन त विदेशी संस्कृति हाबी भइरहेको समय नेपालको मौलिक संस्कृति बचाउन निकै जरुरी छ, तर आफ्नोपन जोगाउन या आफ्नो संस्कृति प्रवर्धन गर्न एक दिन काफी छ त? टोपी दिवस मनाउनु गलत हो भन्ने भनाइ होइन मेरो। यो त कहिलेकाहीँ रेस्टुरेन्टमा गएर ढिँडो खाँदाको जस्तो भयो। एक दिन खायो, ओहो #नेपालीफुड भन्यो, पोस्ट गर्यो, तर सधैँ ढिँडो खानेले यसरी प्रचार गर्छन् त? सायद टोपी दिवसको नाममा राष्ट्रिय पहिचान जोगाउन पनि वर्षभरि टोपी नलगाउनेको जमात पो र्यालीमा उत्रेको छ कि, नत्र यही एक दिन महिलाले पनि टोपी लगाएको किन देखिन्छ त? फेरि महिलाले टोपी लगाउनु हुन्न भन्ने कुरा पनि होइन। टोपी दिवस रमाइलो पर्व हो। यही रमाइलोमै सायद हामी विश्वमा सन्देश दिइरहेका छौँ, आफ्नो मौलिक पहिचानबारे बताइरहेका छौँ। टोपी मात्र होइन, बक्खु होस् या हाकुपटासी, दौरा सुरुवाल होस् या धोती, हाम्रो देशमा नेपालीले लगाउने, खाने, बोल्ने हरेक मौलिक कुराहरू हाम्रो राष्ट्रिय पहिचान हुन्। यी सबैको सम्वर्धन अनि प्रवर्धन गर्न सिकौँ।